And this is the very important numerical for the Institute of Engineering, Tribhuvan University. And let us see the numerical. पहिला हामी यो पढौँ, न्युमेरिकलले के भनिरहेछ, त्यस पछाडि हामी सल्युसनतिर जान्छौँ। क्वेसनले के भनिरहेछ भने यो न्युमेरिकलले 25 kg piston is required to travel a specific distance within the piston cylinder arrangement as shown in figure. यसले भनिरहेछ मास पिस्टनको दिएको छ, यो पिस्टनको मास दिएको छ 25 kg। The piston initially rest on the bottom stops. दुईटा स्टप छ, तल पनि स्टप छ, माथि पनि स्टप छ। बटम स्टपमाथि रेस्ट गरिरहेछ इनिसियली सुरुमा। The gas within the cylinder is heated. अब यो भित्रको ग्यासलाई हिट गरिरहेछ भने heated and piston moves until it touches the upper stop. यो पिस्टन यहाँबाट मुभ गर्यो यहाँसम्म, यो अप्पर स्टपलाई टच नगरुन्जेलसम्म यसलाई हिट गर्यो ग्यासलाई। पिस्टन मुभ भएर जस्ट यसलाई टच गर्यो, जस्ट टच गरिरहेछ। क्वेसन अनुसार चाहिँ जस्ट टचिङ छ, कुनै फोर्स यसमाथि एक्जर्ट गरिरहेको छैन, जस्ट टच भइरहेछ। र अर्को के दिएको छ भने the initial pressure and temperature are P1 is atmospheric pressure बराबर दिएको छ this much mega pascal and temperature T1 सुरुको टेम्परेचर 20 डिग्री सेल्सियस दिएको छ। हामीले के भनिरहेछ भने draw PV diagram for the process, calculate the work done by the gas. If the gas is in ideal gas, determine the final temperature. Jab R को भ्यालु दिएको छ। अब हामी त यो PV diagram यहीँबाट ड्र गर्न सक्छौँ। अब हेर्नु, सुरुको प्रेसर दिएको छ, इनिसियल प्रेसर P1 दिएको छ। यो पिस्टन यसमा हिट सप्लाई गरिदियो भने यसको प्रेसर बढ्दै जान्छ बढ्दै जान्छ, एउटा प्रेसर आउँछ जहाँ यो पिस्टन मुभ हुन सुरु गर्छ। भने जबसम्म त्यो प्रेसर यो पिस्टनलाई लिफ्ट हुने प्रेसर पुग्दैन पिस्टन मुभ हुँदैन। भने त्यति बेलासम्म के हुन्छ भने प्रोसेस हिट एडिसन कन्सट्यान्ट भोल्युममा नै हुन्छ। जब यो पिस्टन लिफ्ट भयो त्यस पछाडि कन्सट्यान्ट प्रेसरमा नै यो के हुन्छ भने मुभ हुँदै जान्छ र यो अप्पर स्टपलाई मिट गर्छ। भने दुईवटा प्रेसर भयो, constant volume and constant pressure process. त्यसलाई हामीले PV diagram देखाइदिन सक्छौँ। र यसको सल्युसनको लागि के गरौँ भने पहिला हामी सिरियली जाउँ र यसलाई गिभन कुरा लेख्थ्यौँ। पिस्टनको मास दिएको छ 25 kg, initial pressure दिएको छ this much mega pascal and temperature is 20 degree Celsius, यो गिभन छ। हामी अब के गरौँ, ड्र गरौँ PV diagram. Explain गरे अनुसार PV diagram हामी ड्र गर्न सक्छौँ यसको। र PV diagram explain गरे अनुसार के थियो भने 1 देखि 2 सम्म के गर्यो भने जबसम्म यो पिस्टन राइज भएन कन्सट्यान्ट भल्युम, र त्यहाँदेखि के छ भने मुभ भयो यहाँदेखि माथिसम्म constant pressure. So 1 to 2 is constant volume and 2 to 3 is constant pressure. र यसको लागि हामीले वर्क डन निकाल्नको लागि यही नै हामीले के गरिरहेको छ, प्रेसर पत्ता लगाउँ। यो प्रेसर केमा एउटा यसमा बुझ्नु परेको कुरा के छ भने जुन प्रेसर इनिसियली दिएको छ this much mega pascal, यही प्रेसरमा त यो पिस्टन मुभ त हुँदैन, त्यो पनि हुनसक्छ। तर त्यसको लागि हामी के गर्छौँ भने यो pressure due to piston and pressure due to atmosphere, यसलाई फ्री बडी डायग्राम बनायो पिस्टनको भने मा दुईवटा प्रेसर एक्ट गर्छ, यसको मासले गर्दा र एउटा एटमोस्फियर। यदि यो प्रेसर बराबर यही छ भने हामी के बुझ्छौँ भने इनिसियल प्रेसरमा नै मुभ हुन्छ हिट सप्लाई गर्ने बित्तिकै। तर हेरौँ क्यालकुलेट गरेर कुन बेला पिस्टन राइज हुन्छ त्यो let P2 is the pressure when piston lift, then P2 is equal to atmospheric pressure plus pressure due to piston. Atmospheric pressure is given, यहाँ क्वेसनमा पनि दिएको छ, that is this much mega pascal. र प्रेसर ड्यु टु पिस्टन के हो भने weight of the piston, mass दिएको छ, जीले मल्टिप्लाई गर्यो, र area cross section area of the piston दिएको छ, यहाँ यसले डिभाइड गरिदिउँ। यो के हुन्छ भने पास्कलमा हुन्छ र यो मेगा पास्कलमा यो युनिट भएकोले यो एटमोस्फेरिक प्रेसर जुन मेगा पास्कलमा दिएको छ त्यो भएर यसलाई पनि 10 पावर -6ले मल्टिप्लाई गरेर यसलाई पनि मेगा पास्कलमा कि त यसलाई पास्कल बनाए योले मल्टिप्लाई गर्नु भने युनिट चाहिँ सेम राख्नुपर्छ। यसलाई पनि मेगा पास्कलमा कन्भर्ट गरेर यो यति आयो P2, जुन चाहिँ यहाँभन्दा इनिसियल प्रेसरभन्दा बढी छ। यसको मिनिङ के छ भने यो ग्यासलाई हिट गर्दाखेरि जबसम्म यो प्रेसर पुगेन तबसम्म के भयो भने पिस्टन राइज भएन। यो प्रेसर पुगिसकेपछि अब पिस्टन लिफ्ट भइरहेछ र उही प्रेसरमा यो माथिको स्टपलाई टच गरिरहेछ, which is shown by the T curve in PV diagram by 1 2, which is constant volume process of, and 2 to 3 is constant pressure process. अब हामी के गरौँ भने यसको वर्क डन निकाल्नतिर छ। वर्क डन निकाल, वर्क डन भनेको यहीँबाट फिगरबाट हामी हेर्न सक्छौँ। वर्क डन यो 1 2 प्रोसेस कन्सट्यान्ट भोल्युम भएकोले वर्क डन 0 हुन्छ र यो वर्क डन भनेको टोटल वर्क भनेको यही वर्क डन हुन्छ 2 देखि 3 सम्म, भन्नाले 2 3 प्रोसेसको तलको एरियाले नै वर्क डन देखाउँछ भने प्रोपर्टी 2 को र प्रोपर्टी 3 को हामीले पत्ता लगाइदियो भने हाम्रो वर्क डन आइहाल्छ। भने त्यतातिर हामी के निकालौँ भने यो 2 को पनि प्रेसर भोल्युम निकालौँ, 3 को पनि प्रेसर भोल्युम निकालौँ। र त्यसको लागि हामी के गर्छौँ भने हामीलाई गिभेन छ, जब 1 देखि 2 सम्म भयो प्रोसेस भोल्युम 2 को सेमै हुन्छ किनभने कन्सट्यान्ट भोल्युम छ र यो भ्यालुहरू V2 भनेको V1 बराबर नै भयो भने हाम्रो के त्यो भनेको के हो, V2 भनेको एरिया इन्टु हाइट। यहाँबाट हेरौँ, यसको हाइट दिएको छ कि 0.25 भने यो पिस्टनको क्रस सेक्सन एरियालाई हाइटले मल्टिप्लाई गरिदियो भने यो भोल्युम आउँछ भने V1 यसको आइहाल्यो सुरुको भोल्युम V1 भने यो हाइट दिएको छ र यसको क्रस सेक्सन एरियाले मल्टिप्लाई गरिदियो भने V1 आइहाल्यो, which is equal to V2 also. So V1 equal V2 is equal to area into height. This comes to be this much. And V3 कति हुन्छ भने यो क्वेसनमा V3 3 state त यहाँसम्म भयो, अप्पर स्टपलाई टच गरेसम्म, र यहाँदेखि यहाँसम्मको हाइट दिएको छ, यहाँदेखि यहाँसम्मको हाइट दिएको भने टोटल हाइट कति भइहाल्यो, यो प्लस यो, र यो टोटल हाइटलाई यो क्रस सेक्सन एरियाले मल्टिप्लाई गरिदियो भने V3 यहाँसम्मको भोल्युम आउँछ भने V3 आयो। हामीले यसरी पत्ता लगायौँ, V3 भनेको a cross section area into total height भने यहाँबाट यो पनि पत्ता लगाइदियो। अब वर्क डन निकाल्नु छ, कन्सट्यान्ट भोल्युम कन्सट्यान्ट प्रेसर प्रोसेसको वर्क डन नै वर्क डन हुन्छ भने हामीले निकालौँ W13 भनेको P2 V3 minus V2 र यो सबै भ्यालु नोन भएकोले work done this much kilo जुलमा छ। यसलाई किलो जुलमा नबनाऊ किनभने 75 नै छ, बढी भयो भने किलो जुलमा this much जुल आउँछ यसको आन्सर। नेक्स्ट हाम्रो क्वेसन के भनिरहेछ भने फाइनल टेम्परेचर पनि पत्ता लगाइदिउँ भन्नाले यहाँ पुग्दाखेरि टेम्परेचर कति भयो त, यहाँको प्रेसर र यो लिफ्ट भएको प्रेसर सेमै छ, P2 equals P3, तर भने यहाँको टेम्परेचर त फरक हुन्छ, त्यो टेम्परेचर पत्ता लगाउनु भनिरहेछ। त्यसको लागि के भनिरहेछ भने यो आइडियल ग्यास हो भने हामी आइडियल ग्यास इक्वेसन हामी युज गर्न सक्छौँ। त्यसको लागि हेरौँ त प्रोसेस 1 2 को लागि हेरौँ, 1 2 चाहिँ कन्सट्यान्ट भोल्युम प्रोसेस छ भने आइडियल ग्यास लगायो भने P1 by T1 equals P2 by T2, यहाँबाट हामी T2 को भ्यालु पत्ता लगाउन सक्छौँ। सबै भ्यालु यो सबै भ्यालु नोन छ भने T2 is this much kelvin. त्यस्तै process 2 3 constant pressure process हो र त्यसको लागि आइडियल ग्यास लगायो भने V2 by T2 equal V3 by T3 र यहाँबाट हामीले T3 को भ्यालु पत्ता लगाउन सक्छौँ र यो भनेको V3 by V2 into T2, T2 हामीले माथि पत्ता लगाइसक्यौँ अनि यो सबै भ्यालु हामीले यसमा पुट गर्यो भने टेम्परेचर यो केल्भिनमा छ, यसमा -273 गरिदियो भने डिग्री सेल्सियसमा आउँछ अनि this is the final temperature र यही पत्ता लगाउनु भनिरहेको सिम्पल न्युमेरिकल छ यो पनि। अब यो एनदर न्युमेरिकल छ, very important numerical are generally asked in IOE र यो न्युमेरिकलको पनि सल्युसन हामीले यो भिडियोको डेस्क्रिप्सनमा राखेका छौँ,